सबैजनामा सेवारो। नोगेन क्रिएसन फेसबुक पेजसँगै युट्युब च्यानलमा स्वागत छ। म चाहिँ अहिले यो पहिले हामी सानो हुँदाखेरि गाउँमा हुँदा र मैले अहिले पनि गाउँमै छु। यो म जङ्गलमा छु अहिले चाहिँ घाँस काट्ने क्रममा, बाख्राको घाँस काट्ने क्रममा चाहिँ जङ्गलमा आएको छु। र यो पाखा पखेरा सबै पहिले हामी सानो हुँदाखेरि चाहिँ गाउँको सबै दिदी दाजु सबै भेला भएर वारीपारी अन्ताक्षरी खेल्दै गीत गाउँदै कराउँदै रमाउँदै घाँस काट्ने चलन थियो यो पाखा पखेरातिर जङ्गलतिर। अहिले सबै यो हिँड्ने बाटोहरू पनि सबै हराएछ। र पनि आज के कस्तो पहिलेको बालापनको उमेरमा यहाँतिर घाँस काट्न आउँदाखेरिको यादहरू सम्झिँदै म यो जङ्गलमा आएको छु। यो चाहिँ अलिक भिरभिर छ होइन, यहाँदेखि मुनि लड्यो भने चाहिँ लगभग कहाँ अडिन्छ थाहा छैन, निकै भिरभिर नै छ। अनि यो मैले हातमा पक्रेको चाहिँ पहिले हामी स्कुल जाँदा आउँदा भोक लागेको अवस्थामा चाहिँ यो खान्थ्यौँ। यो चाहिँ केसरी भन्छ यसलाई नेपालीमा, र हाम्रो लिम्बू भाषामा चाहिँ यसलाई चेत्रो भन्छ। अनि यो अहिले चाहिँ यो फुल्दै गरेको हो। यो फल्दाखेरि चाहिँ यसको फल सुरुमा सेतो सेतो हरियो हुन्छ, अनि पाक्दाखेरि चाहिँ यो कालो हुन्छ होइन, गुलियो हुन्छ, भित्र दाना हुन्छ। यो यसको रक्सी पनि पारिन्छ, रक्सी पारिन्छ। अनि त्यसैले यो आज यो स्वादमा चाहिँ यो खाँदाखेरि तितो तितो टर्रो टर्रो हुन्छ, तर चाहिँ हामी बालापन अवस्थामा स्कुल जाँदा आउँदा स्कुलमै पनि टिफिन टाइममा चाहिँ यो स्कुल वरिपरि फुलेको हुन्थ्यो र हामीले यो चाहिँ टिपेर खाने गर्थ्यौँ। अत्यन्तै यो बालापनको याद आयो आज। यो जङ्गलमा पनि आज त सुनसान छ, चराचुरुङ्गी मात्र कराएको सुनिन्छ, दायाँ बायाँ मान्छे घाइँघुइँ केही सुनिँदैन। यस्तो छ है हजुरहरू, गाउँले जीवन एकदम अर्ग्यानिक छ। खोकी पनि लागिरहेछ, म खाइ हेर्छु है त। यसको डाँठसँगै पनि खानुहुन्छ, तर डाँठ चाहिँ अझ तितो हुन्छ फेरि। यसलाई चाहिँ मुखमा हाल्ने अनि यसरी खाने हो। यस्तो छ। र अरूभन्दा पनि हामीले जय मुकुमलुङ चाहिँ भन्न छोड्नु हुँदैन आदाङबासे। ल अब चाहिँ भारी पुग्यो है आदाङबासे, कक्केर्लो हाल्ले। अब चाहिँ यहाँदेखि ओह माथि उकालो बाटो हुँदै जानुपर्ने छ।
लु है आदाङबासे, अहिले निकै अप्ठ्यारो बाटो हुँदै घाँस यो अब चाहिँ निकालिसकेको छु राम्रो बाटोमा। अब एकछिन बिसाउनु पर्यो, बाटो कता हो? अप्ठ्यारो छ। जङ्गली घाँस निकालेको, सास बढ्यो हजुर।
हो अहिले चाहिँ यहाँ अप्ठ्यारो भिरबाट निकालेर यहाँ रोडको छेउमा भारी बिसाएको छु। के गर्नु, घाँस काटी हुँदैन हैन, घरमा घाँस काट्ने मान्छे छैनन्। घरमा बिचरा बुढी आमा हुनुहुन्छ, आमालाई बाख्रा घाँस दिन त गाह्रो हुन्छ। जङ्गली घाँस निकालेको, दुःख गर्नै पर्यो। गाउँघरमा यस्तै छ।
खोइ साथीभाइ, सँगैका साथीभाइ देश विदेश पुगे, नेपालमै बसेर पनि निकै प्रगति गरे, तर आफ्नो चाहिँ यस्तै छ गाउँले जीवन।